Is Yoho Television HD. Stay connected.
हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।
नमस्कार, टासी देलेक। हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुलाई समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामी बुद्ध वचन अनुवादक समिति नेपालमा आएका छौँ। बुद्ध वचन अनुवादक समिति नेपालले 16 ठेली रहेको बुद्ध सूत्र युम प्रज्ञापारमिता नेपालीमा अनुवाद गरिरहेको छ। अहिले 40% काम सकिएको छ। हामीले यो युम के हो र किन नेपालीमा अनुवाद गर्दै हुनुहुन्छ भन्ने विषयमा अनुवादक समितिका अध्यक्ष टीका शेर्पा र नेपाली भाषा सम्पादक भोजराज लामिछानेसँग कुराकानी गरेका छौँ।
जुन अहिले यो प्रज्ञापारमिता बुम हामी अनुवाद गर्दैछौँ, त्यो अनुवाद गरेका ग्रन्थहरू धेरै प्रकारका छन्। त्यो मध्ये सबैभन्दा छोटो चाहिँ 2 पन्ना भएको सूत्र, जुन अति महत्त्वपूर्ण छ, त्यसको सार ग्रन्थ हो यो। यो चाहिँ भगवती प्रज्ञापारमिता सूत्र भनेर यसलाई भनिन्छ। यो चाहिँ बुद्ध वचन अनुवाद समितिले अनुवाद गरिसकेको छ। सुन्दर नेपालीमा यसले अनुवाद गरेको छ। यसलाई धेरै व्यक्तित्वहरूले पनि धेरै प्रशंसा गरिसक्नु भएको छ।
तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरूले बुद्ध ग्रन्थ एउटा सूत्र भनिन्छ, होइन?
हजुर।
प्रज्ञापारमिता।
हजुर।
सम्बोटा लिपिमा बुद्धिस्टहरूले यसलाई युम भन्ने पनि गरिन्छ, होइन?
हजुर।
यो युम भनेको चाहिँ के हो र तपाईँहरूले ट्रान्सलेट पनि गरिरहनु भएको छ नि त?
हजुर, यो चाहिँ युम चाहिँ हाम्रो हिमाली भेगमा यसलाई युम भनेर चाहिँ नामले प्रसिद्ध छ। युमको चाहिँ शाब्दिक अर्थ भनेको त मदर हो, आमा हो। किन चाहिँ यसलाई आमा भनियो त भन्दाखेरि चाहिँ समस्त धर्महरूको जननी भएको कारणले, सबै धर्महरूको जननी भएको कारणले त्रिकाल बुद्धहरू पनि यसै प्रज्ञापारमितामा आधारित रहेर नै बुद्धत्व प्राप्त गरेका र भविष्यमा आउनुहुने बुद्ध पनि यसै प्रज्ञापारमितामा आधारित वा यसै प्रज्ञापारमिताको गम्भीर ज्ञानलाई बोध गरेर नै बुद्धत्व प्राप्त गर्ने भएको कारणले यसलाई आमा अथवा चाहिँ युम भनेर चाहिँ हिमाली भेगमा प्रचलित छ।
हजुर, अहिले तपाईँहरूले यो युमलाई चाहिँ नेपालीमा अनुवाद गरिरहनु भएको छ नि त, होइन?
हजुर।
यो चाहिँ किन तपाईँहरूले चाहिँ नेपालीमा अनुवाद गर्दै हुनुहुन्छ त?
हजुर, यो चाहिँ अब किन चाहिँ हामीले नेपालीमै लानु पर्यो त भन्ने विषयमा चाहिँ लगभग 3 करोड मान्छेहरू चाहिँ भगवान् बुद्धको अमृतमय वचनबाट त्यो खास त्यसको सार चाहिँ के थियो, भगवान् बुद्ध नेपालमै जन्मेको हो, Buddha was born in Nepal भनेर मात्रै भएन। Buddha was born in Nepal, what was the exactly he has taught. उसले चाहिँ मानव जीवनको लागि जीवन उपयोगी कुराहरूको बारेमा, कसरी जीवन सुखी बनाउने भन्ने बारेमा अथवा जीवनका कुन कुन पाठको बारेमा चाहिँ भगवान् बुद्धले धर्मदेशना गर्नुभएको थियो त भन्ने चाहिँ धेरै मान्छे अनभिज्ञ हुनुहुन्छ। र यो चाहिँ भगवान् बुद्ध परिनिर्वाणमा प्रवेश गर्नु भइसकेपछि अथवा उहाँले देहत्याग गर्नु भइसकेपछि केही सय वर्ष पछाडि चाहिँ यो एउटा चाहिँ मान्छेहरूले भगवान् बुद्धका ती उपदेशहरू लेख्न थाले अथवा सङ्कलन गर्न थाले। त्यसलाई चाहिँ हामी त्रिपिटक अथवा हामी भोट भाषा अथवा हिमाली भाषामा यसलाई काङ्ग्युर भनेर भन्छौँ। काङ्ग्युर भनेको दुईवटा शब्दबाट बनेको हो। का भनेको चाहिँ बुद्धको वचन, ग्युर भनेको चाहिँ ट्रान्सलेट गरेको भनेको। बुद्धको वचनले ट्रान्सलेट गरेको त्यो ट्रान्सलेटेड भर्जनलाई नै काङ्ग्युर भनेर चाहिँ गुम्बा गुम्बामा स्थापना छ। त्यो 100 ठेलीभन्दा अलिक बढी हुन्छ। त्यसमध्ये 16 ठेली चाहिँ प्रज्ञापारमिता हो। प्रज्ञापारमिता चाहिँ खालि यो फिलोसफीमा बेस हुन्छ। फिलोसफी पनि त्यो चाहिँ कस्तो हुन्छ भने कुनै पनि वस्तुहरूको आफ्नै स्वतन्त्र सत्ता हुँदैन। कुनै पनि वस्तु यदि स्वामित्वमा आउने हो या एक्जिस्टमा आउने हो भने त्यो पार्टिकललाई धेरै अन्य पार्टिकलहरूले सपोर्ट गरिरहेको हुन्छ, अनि मात्रै त्यो चाहिँ वस्तुको चाहिँ हामी नामाङ्कन गर्न सक्छौँ। जस्तै त्यसलाई हामी चिया भन्न सक्छौँ, टेबल भन्न सक्छौँ र मान्छेको एउटा शरीर भन्न सक्छौँ। तर त्यो बन्नको लागि अरबौँ खरबौँ billions trillions of the other पार्टिकल्सहरूले support गरिरहेको हुन्छ। त्यो चाहिँ भगवान् बुद्धको सबैभन्दा महत्त्वपूर्ण फिलोसफी त्यो। अनि महत्त्वपूर्ण फिलोसफी बुझ्न सकुन्, किनभने भोट भाषामा 8औं शताब्दीमा भोट भाषामा उनीहरूले ट्रान्सलेट गरे, तर त्यसपछि चाहिँ कहीँ पनि गर्न सकेको थिएन। बुद्ध जन्मेको देश नेपालबाट नै हामी यो किन चाहिँ नि अनुवाद नगर्ने, ताकि धेरै मान्छेहरूले सबै कुराहरू नबुझे तापनि यो दर्शन गम्भीर छ, अलिअलि मात्रै बुझ्न सके तापनि उनीहरूले अपार पुण्य लाभ गर्न सकिन्छ भनेर भगवान् बुद्ध स्वयंले वज्रछेदिकामा भन्नुभएको हुनाले अनि हामीले नेपालीमा ट्रान्सलेट गरेर सबैको हितको लागि, सबैको कल्याणको लागि चाहिँ हामीले यो गरिरहेको हो, अहिले लागि परेको
जस यो तपाईँले सबैजनाले बुझोस् र होइन, सबैले चाहिँ यो प्रज्ञापारमिता भन्ने के हो भन्ने कुरा चाहिँ जानकारी दिनको लागि गरिरहनु भएको छ।
हो। हजुर, हो हो हो,
तपाईँहरूले यो निरन्तर रूपमा तपाईँहरू यो अफिस नै स्थापना गरेर तपाईँहरूले यो ट्रान्सलेट गरिरहनु भएको छ होइन।
हजुर हजुर
कति वर्ष भएर अब कहिलेसम्म चाहिँ तपाईँहरू यो प्रज्ञापारमिता चाहिँ अनुवाद गरिसक्नुहुन्छ त?
हजुर। मूलतः यसको कार्यक्रमको अवधि अथवा चाहिँ यो परियोजनाको अवधि भनेको चाहिँ यो एउटा राष्ट्रिय गौरवको आध्यात्मिक परियोजनामा पर्छ। अहिलेसम्म पनि यो चाहिँ अलिकति बृहत अनुवाद हो। यो चाहिँ अङ्ग्रेजीमा चाहिँ म्यासिभ ट्रान्सलेसन भन्छ। It's more than 19,000 pages A4 साइजमा तपाईँले काउन्ट गर्नुहुन्छ भने यो नै अहिलेसम्मको विश्वमा सबैभन्दा ठुलो अथवा लार्जेस्ट भोल्युम्सको ट्रान्सलेसन हो। त्यही भएको कारणले हामीले यसलाई चाहिँ 4 वर्षको अनुमान गरेको थियौँ है सुरुमा। अब यसमा 4 वर्षमा चाहिँ हामीले अहिले 40% अनुवाद काम सकिएको छ, 60%मा हामी अब फेरि अहोरात्र खटिरहेका छौँ। त्यो चाहिँ 4 वर्षमा सकिन्छ, तर पनि यसलाई अलिकति क्वालिटी निकाल्नको लागि चाहिँ अथेन्टिक बनाउनको लागि हामीले धेरै सोर्सहरूमा बेस गर्नुपर्ने भएकोले यसलाई हतार नगरिकन 1-2 महिना अझै यो लम्बिनु पनि सक्छ, नत्र होइन भने 4 वर्षको आसपासमै सबै नेपालीहरूको हातमा पर्ने निश्चित छ।
हजुर, अब यत्रो 16 ठिली भन्नुभयो तपाईँले, यो भनेको त धेरै हो।
हजुर हजुर हजुर, हो, हजुर।
तपाईँले भन्नुभयो नि 19,000 पेज चाहिँ त्यो A4 size पेपरमा हुन्छ, धेरै नै हुन्छ भन्नुभएको छ होइन।
1000 पेजेस हुन्छ, pages हुन्छ, त्योभन्दा बढी हुन्छ, मोर देन। हजुर, हो हो
यो गर्नको लागि त त्यसको लागि लागत पनि धेरै लाग्ने हुन्छ होइन।
हो हो हो।
तपाईँहरूले यो आर्थिक चाहिँ कसरी जोहो गरेर चाहिँ कसरी चाहिँ यसलाई चाहिँ ट्रान्सलेट गरिरहनु भएको छ त?
हजुर, यो साह्रै राम्रो प्रश्न गर्नुभयो यहाँले। यो चाहिँ हामीले 4 देखि 5 करोडको यो प्रोजेक्ट थियो पहिला। हामीले यो चाहिँ खालि एस्टिमेटेड एक्सपेन्सेस हो, त्यो बजेट हो, तर पनि योभन्दा बढी अथवा योभन्दा घटी पनि लाग्न सक्छ, त्यो एक्ज्याक्टली त्यति नै हुन सक्दैन। तर त्यसमा चाहिँ अहिलेसम्म चाहिँ अब यो राष्ट्रिय गौरवको राष्ट्रिय दस्तावेजको रूपमा स्थापना गर्न गइसकेपछि सरकारी पक्षले पनि यसलाई ध्यान दिनुपर्ने हो र केही चरणमा वार्ता भन्ने भइरहेको अवस्था हो र यसलाई चाहिँ नेपाल सरकारले पनि बुझ्नुहुन्छ र सम्बन्धित निकायहरूले यसलाई चाहिँ बुझ्नुहुन्छ र उहाँहरूले सहयोग पनि गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ र अझै पनि हामीले आशा मारेका छैनौँ। किन भन्दाखेरि यो एउटा कुनै पनि एउटा जाति, व्यक्ति विशेष, जाति विशेष र सम्प्रदाय विशेष नभइकन यो चाहिँ तपाईँको पूर्व मेचीदेखि महाकालीसम्मका नेपालीहरू र देश विदेशमा छरिएर रहनुभएको सबै नेपालीहरूले भगवान् बुद्धले बताउनु भएको खास दर्शनको जिस्ट के हो र यसको सार के हो भन्ने अलिअलि बुझाउनको लागि पनि हामीले गरेको हुनाले यसमा चाहिँ गभर्मेन्टको चाहिँ पहल चाहिँ हुन जरुरी देखिन्छ। अहिलेसम्म कसरी चलि आइरहेको छ त, जेनतेन अहिलेसम्म चाहिँ स्थानीय धार्मिक सङ्घ संस्थाहरूबाट सहयोग भइरहेको छ र व्यक्तिगत रूपमा पनि उहाँहरूले आएर सहयोग गर्नुहुन्छ र त्यसरी चाहिँ अहिलेसम्म चलिरहेको छ।
तपाईँहरूले प्रचार प्रसार चाहिँ कसरी गरिरहनु भएको छ त अहिले? यत्रो त्यो युम होइन, प्रज्ञापारमिता अब बुद्धिस्टहरूले एउटा आमाको रूपमा यसलाई हेरिरहेको हुन्छ होइन।
हजुर, हो हो हो
यो ट्रान्सलेट पनि तपाईँले गरिरहनु भएको छ, तपाईँहरूले निरन्तर रूपमा खटिरहनु भएको छ।
हो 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 हो,
2-3 वर्ष तपाईँहरूले यसमा निरन्तर रूपमा लागि पनि पर्नु भएको छ, तर पनि यो बाहिर आइरहेको छैन नि धेरै।
निरन्तर हो,
किन चाहिँ तपाईँहरूले यो कुरालाई चाहिँ भित्रै राखिरहनु भएको छ?
छैन, हो, हजुर
किन चाहिँ तपाईँहरू यस्तो बाहिर खुलेर चाहिँ आउन सक्नु भएन त अहिलेसम्म?
हजुर हजुर हजुर, हो। यहाँले भन्नुभयो जस्तै यसलाई अलिकति हामीले चाहिँ एडभर्टिजमेन्टमा, यसको विज्ञापनमा, यसको प्रचार प्रसारमा चाहिँ केही हदसम्म कमी भएकै हो। र अहिले चाहिँ हामी चाहिँ खास के गर्छौँ भन्दाखेरि जो यो जम्बो टिम छ यसमा चाहिँ हामी 21 जना जस्तो हुनुहुन्छ होइन। अहिले कोही युके, कोही रसियातिर भ्रमणमा गइरहनु भएको हुनाले हजुरले अहिले सीमित मात्रामा मान्छे देख्नुभएको छ, नत्र यो जम्बो टिम हो। यसमा टिममा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले चाहिँ यो प्रचार प्रसार भन्दा पनि सुरुमा चाहिँ हामीले चाहिँ खालि यो काममा मात्रै फोकस गऱ्यौँ हामी चाहिँ खालि। तर पनि धेरै मान्छेहरूको भनाइमा चाहिँ यो काम पनि कामै हो, तर पनि तपाईँहरूले के हुँदैछ भनेर प्रचार प्रसार गर्नु भएको भए चाहिँ सर्वसाधारण सबैले बुझ्नुहुन्थ्यो भन्ने कुराहरू अहिले यहाँले राख्नुभएको जस्तै कुरा भइरहेछ। र हामीले अहिले मिडिया कर्मीहरूलाई पनि हामीले के भन्छौँ भन्दाखेरि तपाईँहरूले पनि अब यसलाई चाहिँ अलिकति कुनै न कुनै हिसाबले विभिन्न तह तबकाबाट आफ्नै आफूले सहेको सहयोगहरू गर्ने होइन। किन भन्दाखेरि यो उहाँहरूको पनि इन्स्ट्रक्सन्सहरू हामी लिन्छौँ। हामीले जस्तै यसलाई बुक फर्ममा बनाउने या त्यो लामो चाहिँ पहिलाको जस्तै ग्रन्थहरू शास्त्रहरूको फर्ममा यसरी लामो फर्ममा लाने भन्ने चाहिँ हामीले धेरै मान्छेहरूबाट हामी सुझावहरू सङ्कलन गर्छौँ। अनि त्यो सुझावको त्यो चाहिँ मेजोरिटीको हिसाबमा चाहिँ जसले चाहिँ ज्यादा एकदम उपयोगिता अथवा सकारात्मक सुझावहरू, कन्स्ट्रक्टिभ सजेसनहरू आउनुहुन्छ, पठाउनुहुन्छ, त्यसलाई हामीले बेस गरेर अनि हामीले त्यसलाई तयार पार्ने हो। त्यो चाहिँ हामीलाई धेरै मान्छेहरूको सहयोग चाहिँ चाहिन्छ। त्यही भएर हजुरहरूले पनि यसलाई चाहिँ एकदम यसरी चाहिँ रुचिका साथ हेरिदिनु भएको छ हाम्रो यो तर्फबाट। अब खासै भनौँ भने त तपाईँ पनि अब हाम्रो मिडिया कोअर्डिनेटरै हुनुहुन्छ र तपाईँ लगायत अरू पनि धेरैजना हुनुहुन्छ होइन, जो चाहिँ एकदमै उहाँहरूले रुचि प्रकट गरिरहनु भएको छ। यो चाहिँ एउटा राम्रो पक्ष हो। हजुरहरूलाई धन्यवाद।
तपाईँहरूले यो ट्रान्सलेट गरिरहनु भएको छ। यो ट्रान्सलेट गर्दाखेरि त अब यसमा त धेरै नेपाली पनि हुनु पर्यो, सम्बोटा लिपि पनि जानेको हुनु पर्यो, यसमा विज्ञता हासिल गरेको व्यक्तिहरू पनि हुनुपर्ने हुन्छ होइन। तपाईँहरूले चाहिँ यसलाई चाहिँ कसरी मिलाउनु भएको छ त, कसरी चाहिँ ट्रान्सलेसन चाहिँ अगाडि बढिरहेको छ, कसरी चाहिँ अनुवादहरू चाहिँ भइरहेको छ त?
हजुर, यसमा चाहिँ हामीले विभिन्न ट्रान्सलेट गर्दाखेरि यहाँले भन्नुभयो जस्तै यो अथेन्टिक हुनुपर्छ, यो प्रिसाइज हुनुपर्छ अनि एकुरेट हुनुपर्यो। ट्रान्सलेसनहरू पनि जे पाए त्यही पनि हुनु भएन यो। अझै त्यसमा पनि यो बुद्धको गम्भीर सूत्र भएको कारणले यसमा अलिकति पनि तोडमोड भयो भने तपाईँको नरकमा पतन हुने बाहेक उसको अरू केही पनि काम हुँदैन होला। त्यो एउटा कुनै व्यक्तिले लेख्यो भने नामको पछाडि नलागिकन हामी एउटा निस्वार्थ भावले काम गर्ने हो भने भगवान् बुद्धको कुनै पनि वचनहरू, चाहे यो कङ्गिर होस्, चाहे तेङ्गिर होस्, चाहे कुनै पनि ग्रन्थ होस्, कुनै पनि भगवान् बुद्धको त्यो बानीहरूलाई चाहिँ हामीले बङ्ग्याउनु हुँदैन। जस्तै कोहीले एक्जोजरेट गर्ने, कसले अलिकति म्यानुपुलेट गरिदिने क्या, यस्तो यस्तो भएको थियो, कहाँ हुने, यस्तो त यस्तो भयो त भनेर त्यसरी पनि त्यो पनि गर्नु हुँदैन। त्यही भएर चाहिँ जसरी बुद्धले बताउनु भएको थियो अहिलेभन्दा 2500-2600 वर्ष अगाडि, हामीले अहिले त्यही ट्रेन्डमा, त्यही ट्र्याकमा र त्यही सिक्वेन्समा चाहिँ हामीले ट्रान्सलेट गर्ने हो। त्योभन्दा बाहेक हामी ढलपल गर्दैनौँ। तपाईँले भन्नुभएको जस्तै यहाँ प्रोफेसरहरू धेरै हुनुहुन्छ, लुम्बिनी युनिभर्सिटीमा पढाउने प्रोफेसर हुनुहुन्छ, त्यस्तै गरी हाम्रो टियुको प्रोफेसर हाम्रो नारायण प्रसाद रिजालज्यू, त्यस्तै गरिकन अन्य अन्य अब संस्कृतिविदहरू हुनुहुन्छ। हामीले चाहिँ यो संस्कृतको मूल रुट टेक्स्ट पनि हामीले राख्छौँ र अनि भोटमा पहिला 8औँ शताब्दीमा ट्रान्सलेट गरेको त्यो टेक्स्ट पनि राखेर ट्याली गर्दै अनि हामीले एउटा चाहिँ अथेन्टिक, एउटा चाहिँ पर्फेक्ट, एउटा लास्ट फिनिस एउटा टच दिएर चाहिँ नेपालीमा हामीले उल्था गर्ने जमर्को गर्दैछौँ।
आजको कार्यक्रममा हामी बुद्ध वचन अनुवाद समिति नेपालमा आएका छौँ। यहाँ बुद्ध वचन अनुवाद समितिले युम प्रज्ञापारमिता, विशेष गरी हिमाली भेगमा यसलाई आमा भनेर पनि उच्चारण गर्ने गरिन्छ। यसलाई चाहिँ नेपालीमा अनुवाद भइरहेको छ र यस विषयमा आज हामीले तपाईँलाई जानकारी दिनका लागि बुद्ध वचन अनुवादक समितिमा आएका छौँ। कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ।
हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन, सबै कुराको सङ्गम हिमाली मन्थन।
विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीले बुद्ध वचन अनुवादक समिति नेपालले युम प्रज्ञापारमिता हिमाली भेगमा यसलाई आमा पनि भन्ने गरिन्छ, यसको नेपालीमा अनुवाद भइरहेको छ। यसमा नेपालीमा अनुवाद गर्दा कति कठिनाइ हुने रहेछ भन्ने विषयमा फेरि पनि हामीले भाषा अनुवाद गर्दै आउनुभएका, नेपाली भाषा सम्पादन गर्दै आउनुभएका भोजराज लामिछानेसँग कुराकानी गर्न लागिरहेका छौँ। तपाईँलाई स्वागत छ हिमाली मन्थन कार्यक्रममा।
हजुर, स्वागत छ हजुरलाई।
तपाईँले भाषा सम्पादन गर्दै आउनुभएको छ, विशेष गरी यो युम भनेको सम्बोटा लिपिमा छ, संस्कृत भाषामा रहेको छ, त्यसलाई तपाईँले नेपालीमा अनुवाद गर्नको लागि सम्पादन गर्ने शुद्धिकरण हेरिरहनु भएको छ होइन? यो शुद्धिकरण हेरिरहँदाखेरि चाहिँ कतिको कठिनाइहरू हुने रहेछ त्यसमा?
हजुर, यो शुद्धिकरणको लागि मुख्य गरी हाम्रो यो प्रज्ञापारमिता जुन सूत्रका ग्रन्थहरू छन्, यी ग्रन्थहरू अहिलेको जस्तो आधुनिक संस्कृतमा लेखिएका छैनन् र संस्कृतका धेरै विविधताहरू छन्, धेरै प्रकारहरू छन्। ती प्रकारहरूमध्ये बोलीचालीको भाषामा बुद्धको पालामा जुन प्रकारको संस्कृत बोलीचालीमा प्रयोग हुन्थ्यो त्यो भाषामा लेखिएको छ। त्यो भाषा चाहिँ प्राकृत संस्कृतमा हो र वैदिक सनातन परम्पराका जैनका गुरुहरूले लेख्नु भएको चाहिँ त्यो शुद्ध संस्कृतमा हो अथवा उच्च कोटिको संस्कृतमा हो। र यो चाहिँ भगवान् बुद्धले उच्च कोटिको ग्रन्थहरू चाहिँ तिर लेख्नमा मात्रै प्रयोग गरिन्थ्यो, बोलीचालीमा प्रयोग गरिँदैन थियो। र भगवान् बुद्धले चाहिँ लेख्नुभन्दा सबैले बोल्ने बोलीचालीको भाषामा बताउनु भएको हुनाले र त्यसरी नै प्रचार प्रसार गर्नुहोस् भनेर आफ्ना शिष्यहरूलाई निर्देशित गर्नुभएको हुनाले यो प्रज्ञापारमिताका सूत्र लगायत अन्य थुप्रै सूत्रहरू चाहिँ प्राकृत संस्कृतमा लेखियो। प्राकृत संस्कृत र पाणिनीले तयार पार्नुभएको र महर्षि पतञ्जलीले भाष्य निर्माण गर्नुभएको आधारको संस्कृतभन्दा यो अलिकति अप्ठ्यारो किसिमको छ। अप्ठ्यारो त त्यो बेलाका मान्छेहरूको निमित्त अप्ठ्यारो त होइन, तर अहिलेको निमित्त चाहिँ अलिकति अप्ठ्यारो जस्तो देखिन्छ। किनभने यसको आफ्नो नियम छ, यसको आफ्नो शैली छ, यसको आफ्नो विशेषताहरू छन्, यसको आफ्नो छुट्टै गुण छ। त्यसले गर्दा कता कता हेर्दै जाँदा हामीहरूलाई चाहिँ कुन कुन ठाउँमा गलत पो भएको हो कि, यो गलत व्याकरण पो हो कि, बिगारेर लेखेको हो कि जस्तो पनि हामीलाई अनुभूत हुन्छ। त्यसले गर्दा अलिकति सामान्य कठिनाइ त हुने नै भए, त्यो त ठिक हो, तैपनि त्यस्तो धेरै गाह्रो छैन। हामी आधुनिक संस्कृत बुझ्नेहरूको लागि यो खासै गाह्रो मानिँदैन र छैन पनि। त्यसले गर्दा म फेरि आफ्नो नेपाली भाषामा करिब करिब राम्रो दक्षता राख्ने भएको हुनाले चाहिँ मेरो लागि त्यति धेरै अप्ठ्यारो परेको त छैन। तर अन्य व्यक्तिहरू हुन्थे भने चाहिँ अलिकति अप्ठ्यारो महसुस गर्न सक्थे, किनभने म आफै पनि बौद्ध धर्म दर्शनको राम्रो विद्यार्थी हुँ है।
गाह्रै हुने थियो त्यो बेला
मैले एमए पनि पास गरेँ र धर्म दर्शनमा मैले धेरै वर्ष पढेको पनि छु, वैदिक सनातन परम्पराहरूको। त्यसले गर्दा फेरि यो प्रज्ञापारमिता फेरि बुद्धको ज्ञान सम्बन्धित मात्रै पुस्तक हो यो। त्यसले गर्दा मैले उता पनि ज्ञान सम्बन्धी पढेको हुनाले र बुद्धको दर्शनमा बुझ्नको लागि मैले दशौँ वर्ष खर्च गरेको हुनाले अहिले यो मेरो लागि धेरै सजिलो भइराखेको छ है।
अनुवाद गरिरहँदाखेरि समस्याहरू चाहिँ भइरहनु भएको छ।
अनुवाद गर्दाखेरि पनि त्यति धेरै गाह्रो चाहिँ छैन, किनभने त्यो मैले आफ्नो त्यो क्षमता बढाएको हुनाले मात्रै है।
हजुर हजुर।
र अर्को कुरा, मैले पिएचडी पनि यही बौद्ध दर्शनमै गरेको हुनाले चाहिँ त्यही विषयसँग सम्बन्धित भएको हुनाले मलाई यो भन्ने बित्तिकै यस्तो हुनुपर्छ है भन्ने कुरो ठ्याक्कै यहाँनिर बिग्रेको होला अथवा यहाँनिर यस्तो हुनुपर्ने भन्ने चाहिँ अलिअलि मोटामोटी थाहा भएको हुनाले चाहिँ मलाई त्यति धेरै गाह्रो छैन, तर यो गाह्रै मानिनुपर्छ भन्ने लाग्छ।
यो त अब यो त सम्मोटा लिपिमा पनि छ, संस्कृतमा पनि छ, त्यसलाई तपाईँहरूले नेपालीमा उल्था गरिरहनु भएको छ।
हजुर
तपाईँहरूको 40% काम सकिसकेको छ, बाँकी 60% बाँकी रहेको छ होइन। यसलाई गरिरहँदाखेरि चाहिँ कस्ता कस्ता समस्याहरू चाहिँ आउने रहेछ त यो अनुवाद गरिरहँदाखेरि चाहिँ? तपाईँले त प्रत्यक्ष रूपमा यो नेपाली शुद्धिकरण हेरिरहनु भएको छ नि त।
हजुर। अब यो अनुवाद गर्दाखेरि सबभन्दा पहिलो त यसको प्राचीन शब्दहरूको जुन प्रयोग गरिएको छ, किनभने यो प्रज्ञापारमिता सूत्र लगभग लिपिबद्ध गरिएको नै लगभग 2200 वर्ष अगाडिको कुरा हो। भनेपछि फर्स्ट सेन्चुरी एडी, करिब करिब फर्स्ट सेन्चुरी एडीदेखि सेकेन्ड सेन्चुरी एडी अगाडि लेखिएको हुनाले त्यतिखेर को संस्कृतमा बोलीचालीका संस्कृतमा प्रयोग गरिने भाषा नै प्रयोग गरिएको हुनाले र अहिलेको टाइमसँग आउँदा यो 2200 वर्ष यता आइपुग्दाखेरि अहिले हामीले कैयौँ शब्दहरू प्रयोगमा छैनन्, त्यहाँ सूत्रमा प्रयोग भएका शब्दहरू कैयौँ शब्दहरू छैनन् र अहिले हामीलाई ती बारेमा थाहा पनि छैन। र अर्को कुरा छ, ती शब्दहरूको बारेमा चाहिँ तिब्बतमा एउटा ठुलो डिक्सनरी तयार भयो। त्यो डिक्सनरी तयार भएको आधारबाट अहिले हालसालै बनारसमा लगभग 20-30 वर्ष अगाडि लगभग यिनै बौद्ध धर्म दर्शनको शब्दकोशहरूलाई, ग्रन्थहरूलाई, सूत्रहरूलाई अनुवाद गर्न सजिलो होस्, राम्रोसँग त्यसको अनुवाद होस् भन्ने हिसाबले उनीहरूले ठुलो प्रोजेक्टको रूपमा लगभग 16 ठेलीको 16 भोल्युमको शब्दकोश उनीहरूले निर्माण गरे, तिब्बती र संस्कृत निर्माण गरे। त्यो निर्माण गरेको हुनाले आज हामीलाई धेरै ठुलो सहयोग पुगेको छ। हामी पटक पटक अल्झिन्छौँ, किनभने पहिलाका पुरानो शब्दहरू जस्तो अवतार प्रेक्षी भनेको छ, अवतार प्रेक्षी भन्ने शब्द अहिले प्रयोग हुँदैन, पर्याप्त भन्ने शब्द प्रयोग गरिएको छ।
अनुवाद गर्न सजिलो भइरहेको छ तपाईँहरूलाई।
पर्याप्त भन्ने शब्द चाहिँ के अर्थ रहेछ भने अहिलेको अवसरमा हेर्दाखेरि, समयमा हेर्दाखेरि जसलाई हामी कण्ठस्थ गर्छौँ भन्छौँ नि, कण्ठस्थ गर्नु भन्छौँ नि, त्यसलाई त्यतिखेर कण्ठस्थ गर्नु नभनिकन पर्याप्त भनिँदो रहेछ, पर्याप्त गर्नु भनिँदो रहेछ। अब हामी त छक्क पऱ्यौँ। अब तिनै डिक्सनरीहरू भएको हुनाले चाहिँ अहिले हामीलाई सजिलो भएको छ, तर हामीलाई डिक्सनरी चाहिँ हामीलाई धेरै नै पल्टाउनु परेको छ, किनभने हामीले जस्ताको तस्तै कतिपय प्रारम्भिक शब्दहरूलाई हामीले त्यसको सही अर्थ दिने होइन कि जस्ताको तस्तै अनुवाद गर्नुपर्ने हुन्छ, जस्ताको तस्तै राख्नुपर्ने हुँदा हामीले अलिकति शब्दकोशहरू चाहिँ हामीले केही हामी कन्सल्ट गरिरहेका हुन्छौँ, हामी निरन्तर पल्टाइरहेका हुन्छौँ। यति मात्र कठिन हो, अरू त खासै छैन।
कुनै शब्दहरू त अब त्यो उच्चारण गर्न पनि सकिने अवस्था हुँदैन, त्यसको त्यसले के अर्थ जनाउँछ भन्ने कुरा पनि थाहा भइरहेको हुँदैन होइन।
हजुर हजुर हजुर।
त्यस्तो शब्दहरू भेटाउनु भयो भने चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ मिलाउनुहुन्छ त यो नेपालीमा अनुवाद गरिरहँदाखेरि चाहिँ?
अब हामीले संस्कृतका शब्दहरू लेखेका अक्षरहरूलाई उच्चारण गर्न नसक्ने भन्ने होइन, किनभने म त उच्चारण गर्न सक्छु, म ब्राह्मण पनि हो, पढेको पनि छु।
हजुर
अब मैले पनि उच्चारण राम्रोसँग गर्न सकेन भने त कसले गर्ला र, होइन? तर त्यो अर्थभन्दा पनि संस्कृतमा राम्रोसँग नबुझेकाहरूलाई चाहिँ नबुझेकाहरू जो संस्कृत भाषा प्रयोग गर्दैनन्, नेपाली पनि त्यति बोल्न मात्रै जान्ने हुन्छन्, लेख्न पढ्न धेरै जानेका छैनन्, उहाँहरूको लागि त गाह्रै पर्छ, उच्चारण गर्नु पनि गाह्रो हुन्छ।
हजुर, उच्चारण त गर्न सकिन्छ होइन, त्यसको
यद्यपि जापानिजमा भाषामा, चिनिया भाषामा गीत गाएकाहरूले पनि बौद्धको सूत्रलाई, मन्त्रहरूलाई गीत बनाएका छन्, उहाँहरूको लागि पनि अप्ठ्यारो भएको छ। तर त्यो त आफ्नो ठाउँमा छ। तर हामीले हाम्रो काम भनेको त यहाँ उच्चारण गर्नु होइन नि त, हामीले त त्यसलाई अनुवाद गर्नुपर्ने हो नि त। अनुवाद गर्नुको लागि चाहिँ उच्चारणको कुनै समस्या छैन, हामीले राम्रोसँग उच्चारण गर्न सक्छौँ। हामीसँग राम्रा दक्ष विज्ञहरू हुनुहुन्छ, संस्कृत विज्ञहरू हुनुहुन्छ र टिबेटन भाषाका टीका शेर्पाजी, पुण्य प्रसाद परालुजी जस्ता र राम्रोसँग दर्शन नै बुझेका र 20औं वर्ष गुम्बामै, सेडामै, कलेजमै पढेका विद्यार्थीहरू, लामा गुरुहरू हुनुभएको हुनाले त्यसको अर्थ उहाँहरूलाई राम्रोसँग थाहा छ। त्यसले गर्दा हामीले चाहिँ अर्थ पनि बुझेका, भाषा पनि बुझेका, व्याकरण पनि शुद्ध गर्न सक्ने सबै मान्छेहरूको नपत्याउँदो एउटा टिम, हेर्दा उमेर सानो छ, ठुला विद्वान जस्ता देखिँदैनन्, तर काम गर्यो भने विद्वानको भन्दा कम चाहिँ गरेका छैनन्। त्यस्ता मान्छेहरू राखेर बनाएको हुनाले मलाई लाग्छ यो राम्रो भएको छ। अप्ठ्यारो त आफ्नो ठाउँमा सबै क्षेत्रमा आफ्नो अप्ठ्यारा हुन्छन्, ती अप्ठ्याराहरूलाई चिर्दै सबै क्षेत्रका मानिसहरूले अगाडि बढेका हुन्छन्। हामी पनि यो क्षेत्रमा हामीले भएका अप्ठ्याराहरूलाई चिर्दै हटाउँदै अगाडि बढेका छौँ र निकै राम्रो सुन्दर अनुवाद छिटोभन्दा छिटो पस्कने तयारीमा छौँ।
हजुर, अन्तमा के भन्न चाहनुहुन्छ?
म चाहिँ अन्त्यमा हाम्रा श्रोताहरूलाई के भन्न चाहन्छु भने, हेर्नुहोस्, यो प्रज्ञापारमिता ग्रन्थ यो विश्वको नै, म त मेरो आफ्नो विचारमा त यो ब्रह्माण्डकै सबैभन्दा उच्च कोटिको परम ज्ञान भएको ग्रन्थ हो, उपदेशहरूको सङ्ग्रह हो। र भगवान बुद्धले हजारौँ हजारौँ जन्मदेखि बोधिचर्या गर्दै गर्दै करुणा र अरूको हितको निमित्त अभ्यास गर्दै गर्दै आजको दिनमा जुन लुम्बिनीमा आजभन्दा 2600 वर्ष अगाडि प्राप्त गर्नुभएको सर्वश्रेष्ठ ज्ञान हो। यो ज्ञानभन्दा उच्च कोटिको ज्ञान मैले अहिलेसम्म थाहा पाएको छैन। मैले अहिलेसम्म पढेको भन्दा यो निकै उच्च कोटिको मैले मानेको छु। त्यसले गर्दा यो ज्ञानलाई चान्चुने नठान्नुहोस् कसैले पनि, र वैदिक सनातन परम्पराका विद्वद्वर्गले पनि र विश्वको कोही पनि धर्मग्रन्थ पढ्नुहुने म विद्वजनलाई पनि के आग्रह गर्छु भने यो सानोतिनो ज्ञान होइन, बुद्ध सानोतिनो व्यक्तित्व हुनुहुन्न। त्यसले गर्दा उहाँले भनेका उपदेशहरू अत्यन्त उच्च कोटिका छन्, अति गम्भीर छन्, अति कारगर छन् र सामान्यतया बुझ्न नसकिने पनि छन्। यिनीहरूलाई यसको लागि बुझ्नको लागि पनि ब्याकग्राउन्ड बनाउन वर्षौँ हामीलाई लाग्छ है। त्यसले गर्दा यो ग्रन्थहरू यस्तो परम ज्ञानले युक्त उच्च कोटिका यस्तो ज्ञान चाहिँ अहिले हामी छिटोभन्दा छिटो नेपाली भाषामा ल्याउँदैछौँ। त्यो तपाईँहरू सबैले बुझ्न सजिलो होस् भन्ने हेतुले। त्यसले गर्दा म यो अनुवाद नेपालीमा आइसकेपछि सम्पूर्ण श्रोताहरूलाई के आग्रह गर्न चाहन्छु भने के कमसेकम तपाईँहरूले यो ग्रन्थ एकचोटि पढिदिनुहोस्। भगवान बुद्धले नै भनिदिनु भएको छ कि यदि तपाईँहरूले बुद्धलाई स्मरण गर्नुहुन्छ, बुद्धका चैत्यहरूलाई, स्तूपहरूलाई परिक्रमा गरेर जुन पुण्य आर्जन गर्नुहुन्छ त्यसलाई रत्नहरू चढाएर भन्दा बुद्धले बताउनु भएको यो प्रज्ञा पारमितालाई तपाईँ पढ्नुहुन्छ, बुझ्नुहुन्छ, मनन गर्नुहुन्छ, कण्ठस्थ गर्नुहुन्छ र अरूलाई पनि शिक्षा दिनुहुन्छ, यस्तै लेखेर अरूलाई पनि बुझाउनुहुन्छ भने त्यो बुद्धको मूर्तिहरू पूजा गरेको, पूजापाठहरू गरेको, स्तूपाहरूलाई पूजा गरेको पुण्यभन्दा यो लाखौँ करोडौँ अरबौँ गुणा बढी पुण्य प्राप्त हुन्छ। किनभने यसले सिधा बुद्ध नै हुनको निमित्त तपाईँलाई आधारभूमि, ब्याकग्राउन्ड, पृष्ठभूमि तयार गर्ने हुनाले म तपाईँहरूलाई, विश्वका समस्त विद्वद्वर्गहरूलाई र बौद्ध धर्म दर्शनप्रति आस्था राख्नुहुने तपाईँ हामी सबै आस्थावानहरूलाई, श्रद्धालु भक्तजनहरूलाई म यो प्रज्ञापारमिता ग्रन्थ नेपाली भाषामा अनुवाद भइसकेपछि एकचोटि राम्रोसँग अवश्य पनि अध्ययन गर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र यो पनि भन्न चाहन्छु कि तपाईँहरू यो पढिसकेपछि तपाईँहरूले मनमा नै तपाईँहरूलाई लाग्नेछ कि ओहो, यो त हामीले खोजेको वस्तु बल्ल पाइयो, जे हामी खोजिरहेका थियौँ यो बल्ल हाम्रो हातमा पर्यो भन्ने किसिमको एउटा उद्गार, एउटा हर्षको अनुभूति तपाईँहरूलाई अवश्य पनि प्राप्त हुनेछ भन्ने कुरा म अवगत गराउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद तपाईँलाई। धन्यवाद तपाईँलाई।
हस्त, यहाँहरूले पनि मेरो सामान्य दुई शब्द राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँ र तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
आजको कार्यक्रममा हामीले बौद्ध वचन अनुवादक समिति नेपालले युम प्रज्ञापारमिता हिमाली भेगमा यसलाई आमा पनि भनेर भन्ने गरिन्छ। यसलाई नेपालीमा अनुवाद गर्दै आउनुभएका अनुवादकहरू टीका शेर्पा र त्यसै गरी नेपाली अनुवाद गर्दै आउनुभएका भोजराजलाई लामिछानेसँग कुराकानी गर्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ र आजको कार्यक्रम मन परेमा सेयर पनि गर्न सक्नुहुनेछ। हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, नमस्कार।
हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन, सबै कुराको सङ्गम हिमाली मन्थन।